माइजूलाई के भयो सबैले बस्ने खै बाजेलाई
ल है अरे।
यहाँ काबु खै त खै खुर्ची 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 ए बाबु यहाँ बस्छ ल ल ल भोटरलाई है, भोटरलाई पनि सबै
अनि यतिका वर्षसम्म अब परिस्थिति र बाध्यताले छुटेका हुन् उहाँहरू होइन। ल बस कान्छा बस। ल फुपूहरू है, तपाईँको फुपूहरू भोटु भोटु।
अनि
आहा ल है, आफ्नो चेलीहरूले माइतीहरूलाई सायद ए मलाई हस् हुन्छ हस् हस्
यो माला लगाइदिएन
हस् हामी यहाँ
धन्यवाद हजुरहरूलाई।
टिका लाउनुहुन्न हजुरले?
म लाउँदिनँ है।
अबिलो त मलाई अबिलो त।
यहाँ बस्नु
ल सबै साथीहरूलाई पनि लगाइदिँदैछन् त्यहाँनिर है।
अब छ
ल राजकुमार दाई कस्तो लागिरहेछ अहिले चाहिँ?
बाजे भेट खान्छ आयो, बाजे आयो, भेट भयो, दुःख पऱ्यो, बाजे।
हाम्रो मोबाइलको पर्खाइमा दिपा दिदी हामीलाई अलमल पार्नु भयो
भेट्दाखेरि त तर अनुहार हेर्दाखेरि कता कता उहाँहरूलाई झस्को चाहिँ लागेको रहेछ मेन चाहिँ।
हाम्रो दिपाशिषलाई त सुरुमै लागेको अरे नि त त्यो
भाग्यमानी ठुली हुनु, मामा जस्तो नहराउनु ल नानीहरू।
बिहे
मामा पर्छ कि के पर्छ उहाँ?
बाजे।
ए बाजे, बाजे जस्तो नहराउनु ल।
गरेर घर जाँदा नि घरमा भनेर जाने।
बाजे जस्तो नहराउनु ल, हुन्छ? हस् हस्, बाजे जस्तो नहराउनु हस्।
यता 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 यी मामा रे भान्जीहरू।
ल यता यता पनि ल ल।
नमस्ते भाग्यमानी नमस्ते।
ल ल नानीहरू हामी आइपुग्यौँ कान्छो।
ल हामी घर आइपुगिसक्यौँ। घर चाहिँ यो हो।
अब घर आइपुगिसकेको छौँ हामी।
चाहिँ राजकुमार दाईलाई हामी घरमा लगेर
घर यही हो, हामी आइपुग्यौँ अब चाहिँ फाइनली।
अहिले चाहिँ नयाँ घर रहेछ सर यो।
हजुर घर आइपुग्यौँ हामी।
नमस्कार है नमस्कार।
नमस्कार है, नमस्कार, टाढैबाट माथि नैबाट
आयो है
नमस्कार हजुर, नमस्कार। नरिसाउनुहोस् है, टाढैबाट नमस्कार गऱ्यौँ।
नमस्कार बाबु, नमस्कार,
नमस्कार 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 हजुर, नमस्कार है, नमस्कार हजुर।
कुमारी दिदी भन्ने चाहिँ को हुनुहुन्छ?
कुमार दिदी म हो।
ए अनि दिपा चाहिँ
ए दिपा तपाईँ?
हजुर, शुभ यात्रा राम्रोसँग आउनुभयो त होइन?
ए अझै राम्रो राम्रो एकदम।
ल ए बहिनी भन्दै थियो,
दिपा चाहिँ यता हुनुहुँदो रहेछ नि त। फोनमा हामीलाई अल्मलाएर
हो ठिक छ ठिक छ
म त बहिनी भन्दै थिएँ।
मामा आउनु भयो।
ठिक छ। ल यता आउनु राजकुमार सर।
मामा
आउनु यता, आउनु यता।
ढोक
राम्रोसँग आउने भयो।
यता, यता पनि, यता
राम्रोसँग आयो।
म
दिपा।
मेन दिपा ल भान्जी भान्जी
ल भान्जी
भान्जी
नमस्ते मामा।
नमस्ते। यता भान्जीले नमस्ते गर्दै हुनुहुन्छ।
कता कता हेर्दैछ।
खोइ माइजू चाहिँ, खोइ माइजू चाहिँ
अतालिसक्नु भयो क्या उहाँ?
ओ ल ल ल
ल
ल यहाँ तिरपाल चिरपाल व्यवस्था पानी पर्छ भनेर।
ल यहाँ हाम्रो तिरपालको व्यवस्थापन, पानी पर्छ भनेर एकदमै उहाँहरूले चाहिँ हाम्रो लागि धेरै सोचेर चाहिँ यस्तो मेहनत गर्दै हुनुहुन्छ, तिरपाल सिरपाल लगाइदिँदै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छौँ। होइन होइन, केही छैन दुःख, एकदम खुसी छौँ हामी।
त्यो बिचमा गाँठा पार्नुहोस्, त्यसपछि त्यहाँभित्र
यता दिदी चाहिँ कहाँ छ? दिदी
मेन दिदी कुमारी दिदी
कुमारी दिदी खोइ, कुमारी दिदी ए यता यता, कुमारी दिदी यता यता, राजकुमार दाइ यता आउनु, यता कुमारी दिदी।
अनि बोल्ने न त राजकुमार दाई यता। ए
सबभन्दा बढी याद भएको
ए लो उ हेर्नु त अनुहार एउटै छ, सेम अनुहार।
लु यता
ल लु ढोक गर्नुभयो।
ल ल ढोक गरेँ ल।
ल
जेठी दिदी, यता जेठी दिदी,
जेठी दिदी कहाँ हुनुहुन्छ? यता यता, सबैको अनुहार एउटै परेको रहेछ।
यता यता उता उता फुपा आउनुभयो यता पछाडि।
ल यता आउनु त, लु ओ यता आऊ जेठी दिदी, यता ढोक गर्नु, यता यता।
बाजेलाई पनि बोलाउनु न। बाजे पनि भयो
आमामामा 35 वर्षको अन्तरालपछि ढोकढाक भइरहेको यहाँ देख्न सक्नुहुनेछ।
ए बाजे भेना ल देख्न सक्नुहुन्छ दर्शक।
खै यसरी दिदीभाइ उभिनु त यहाँ कस्तो देखिन्छ खै त।
हाई बाबु, हाई
अरे
ल खै यता
हाई।
कुमार दिदी खोइ त आउनु नि दिदी,
खोइ कुमारी दिदी,
ल तपाईँहरूलाई
एकछिन बस्नु नि।
एकछिन छोडिदिनु कुमारी दिदी।
हो जस्तो लाग्छ यो मान्छे तपाईँहरूकै मान्छे हो?
अनुहार एउटै त छ, हेर्नु न, अलिकति काली काली भएर मात्रै कुमारी दिदी, नत्र एउटै नै हो।
हो नि
आउनु दिदी आउनु।
हेर्नु त
याद बढी उहाँले
अनुहार सेम।
कुमारी दिदी वहीँ रहेछ। कुमारी दिदी चाहिँ उहाँ।
ए हो, हामी बिर्सेको बुहारीलाई त, यता बुहारीलाई त बिर्सेको ढोक गराउनु त कस्तो हामी पनि।
यता चाहिँ उहाँ चाहिँ के पर्नुभयो?
चिनाउनु है, चिनाउनु ल भान्जीले।
म जेठानी परेँ,
जेठानी ल तपाईँको जेठानी।
तपाईँको जेठानी।
जेठानी।
लु छोराको पनि गर्नु पर्यो।
छोरो हिजो
मायाको चिनो यहाँनिर।
नमस्ते सबै।
तपाईँहरूको मनेको मायाको चिनो है, मनेको मायाको चिनो। ए होमेको मायाको चिनो।
म त ठुलो आमा
ठुलो आमालाई।
अब के देखाला नि बडा
के दुईटा
रुँदैछ, रुँदैछ।
यता आउनु, दिदीलाई भेट्नु। जेठी दिदी।
कुमारी दिदी।
कुमारी दिदीसँग भेट भइसक्यो।
कुमारी दिदी।
तपाईँलाई थाहा छ यहाँ भाइ कसरी हरायो भन्ने कुरा?
हजुर, अब म यहीँको यसै कुरामा
छ अलिअलि।
ए बसेर
म त अब घर गएको थिएँ के अरे।
तपाईँले पहिल्यै बिहे गर्नुभएको थियो?
थाहा पाइनँ। म पहिले बिहा भएको।
यो कान्छा भन्दा
मेरो
यो भाइ चाहिँ जेठो।
होइन
होइन होला, होइन।
सानै हुनुहुन्थ्यो अरे कुमार।
बिहे चाहिँ गर्नुभएको थियो अरे उहाँ दिदीले।
जस्तो के अरे भाइ कति वर्षको हुँदाखेरि बिहे गर्नुभएको थियो हजुरले?
भाइ त्यस्तै 6 वर्ष हुँदो।
त्यही भएर त्यति दिदी याद नभएको क्या, अनि कुमारीको मात्रै याद गरेको क्या।
यो कान्छा
यता कुमारी दिदीलाई सोधौँ न, स्कुल लिएर जानुहुन्थ्यो अरे होइन?
स्कुल कति टाढा हो दिदी?
कुन
स्कुल यता पर हो।
त्यो माथिको?
माथिको त्यो भट्के छ, अब त्यही स्कुल हो, डाँडाको स्कुल।
अहिले त बन्द भइसकेको छ नि त्यो, भत्काइसकेको छ।
रोड मुनि छ, रोड मुनि।
अहिले चाहिँ बनाएको?
3-4 साल बनायो।
धन्न त्यो धमिलो यादले गर्दाखेरि आज तपाईँहरूको भेट भयो, मिलन भयो होइन? कस्तो लागिरहेछ दिदी अहिले?
अचम्मै खुसी लाग्यो।
रमाइलो गाँठे, खुसी भयो गाँठे, हामी सबै खुसी भयौँ गाँठे।
खुसी भयो गाँठे?
किन हुँदैन, खुसी भयो हामी। Hi hi hi
hi hi hi hi गाँठे एकदमै खुसी।
धन्यवाद धन्यवाद धन्यवाद। बाँच्यो त भेट भयो, म को जान्थ्यो नि।
हो हो, एकदम एकदम एकदम।
हो कि होइन? अब म मरे भए होइन, यिनी भाउजू दाइ भन्न आउँथ्यो त यहाँ।
हो
उहाँले तर हामीलाई अल्मलाउनु भयो नि त, 2-3 दिन होल्डमा राख्नुभयो।
अन्त
सरप्राइज दिने कि के दिने?
हो, बिजी हुनुहुन्थ्यो।
ठिकै छ, जे भए पनि। तर
तपाईँले किन फोन गर्न ढिलो गर्नुभयो हामीलाई?
अब
भिडियो त अगाडि देख्नु भएको रहेछ अघि।
कामको बिजी थिएँ, त्यही भएर खासै अनलाइन पनि आएको थिएन, त्यही भएर।
होइन, तपाईँले कमेन्ट चाहिँ गर्नुभएको थियो नि होइन?
कमेन्ट गर्ने पछाडि
मेरो मामा हो,
नम्बर देख्नु,
मेरो मामा हो भनेर कमेन्ट गर्नुभएको थियो।
हामी लमजुङमा हुँदा।
हजुर दिएको थिएँ।
अनि त्यसपछि लमजुङमा होइन, हामी बेनीमा हुँदा।
होइन होइन, हामी
चाहिँ लमजुङमा थियौँ।
बेनी हो,
बेनी होला, हामी
दुई चारवटा भिडियो आउँछ कि, अनि मामाले राजकुमार राई भन्नुहुन्छ, अनि कता कता घुमाउनु लानु भएको थियो, पत्ता लाग्छ कि भनेर अलिक ढिलो गरेको थिएँ। अझै मम्मीलाई हेर्थेँ।
हामी बेनी गएको हेर्नुभयो? ए
मम्मीलाई सोधेँ मैले,
मोबाइल खेलाउन भएको हेर्ने हो।
सबैलाई सोधेँ फोन गरेर, हो मामा नै हो, हाम्रो भाइ नै हो भन्नुभयो, त्यही भएर विश्वास लागेर फेरि गरेको।
ए तपाईँहरूको चाहिँ कोठी सन्तान हो कि क्या हो? सबैको च्याफु च्याफुतिर कोठी, उसको पनि छ यहाँ,
सन्तान चिनाएको, सन्तान चिनाएको, भाइ भाइ चिनाएको,
सन्तान चिनाएको हो?
सन्तान चिनाएको।
ए म त हाँस पो उठेर आयो। यो कान्छोको पनि त्यस्तै छ, यता पनि त्यस्तै छ।
कोठी तपाईँको त ठ्याक्कै हेर्नु त कोठी।
म त अस्ति देख्ने थिएँ त्यस्तो पो लागिरहेको।
पछि हराए पनि कोठीले चिनोस् भनेर पनि होला।
हाम्रो कान्छी बजेको छोरा हामीलाई विश्वास लागेन क्या तपाईँले।
नमस्कार नमस्कार।
हो कि जस्तो लागेको थियो। अनि तुरुन्तै तपाईँले त्यहाँ भिडियोमा नम्बर पनि थियो, किन कल नगर्नु भएको?
नम्बरमा मैले कल हानेको थिएँ, एकखेर उठेन, त्यही भएर
कल गर्नु भएको थियो।
कन्फ्युज पनि हुनुभयो क्या?
हजुर, मैले त्यस्तै हजुर, कन्फ्युज भएर नगरेको, पछि त गरेँ त, गरिहालेँ नि।
अब राई पनि भन्यो नि त होइन?
त्यही नम्बरमा।
तर हामी चाहिँ बेनी पुगेर फर्केपछि गर्नुभयो।
हामी जाँदा तपाईँले मेसेज गर्नुभयो, फर्किँदा फेरि तपाईँले कल।
हामी बेनी जाँदा मेसेज गर्नुभएको थियो, बेनीबाट फर्केर
पछि यहाँ सार्यो, यहाँ सारे, अहिले घर नयाँ घर, अहिले माघमा 2 वर्ष हुन्छ घर हाल्यो, 2 वर्ष हुन्छ माघमा, आउनुमा 2 वर्ष हुन्छ घर हाल्यो।
तपाईँले कहिले खोज्नुभयो उहाँलाई?
भेटिन्छ भनेर?
अब खोज्न त माया लाग्थ्यो, ठुलो मोबाइल नहुने, सानो मोबाइल हलो खाइ गर्न नजान्ने, कहाँबाट खोज्ने? कि मनमा त थियो, मनमा त थियो।
पहिला मनमा चाहिँ, तर फर्केर आउँछ कि आउँदैन तपाईँलाई कस्तो लागेको थियो?
बा आउँछन् भने अब म नि उमेर भइसक्यो, अब आउने नानी भेट हुन्छ हुन्न भन्ने मेरो सोचना थियो भयो।
तर आज आउनुभयो, सपना जस्तो लाग्छ।
सपना जस्तो भयो, यो सपना त हो कि यो सपना जस्तो भयो अहिले आउँदाखेरि।
सपना जस्तो।
हाय हाय हाय, त्यो त बाँचे चाहिँ भेट भयो, मरेको आउँथ्यो।
उहाँको आमा त अब फर्किनु भएन त्यतिकै।
आमा कता गयो?
हजुर,
त्यो फुपू कता गयो? फुपू
खै कहाँ जानुभयो, कहाँ जानुभयो अनि उहाँलाई त थाहा छैन। उहाँहरू पनि जाँदा जाँदै गाडीमा पसेको रे, आमा चाहिँ गाडीमा ऊ चाहिँ निस्केछ, गाडीमा पसेपछि गाडीको गाडी गएको आमा चाहिँ ऊ भाइ चाहिँ निस्केछ कसै दाजुले खेदाएर। टोइलेट जाँदाखेरि निस्क्यो, गाडी रोक्छ नि त कहिले कहिले, त्यस्तै ऊ चाहिँ ओर्लेछ, ओर्लेको ओर्लेकै भयो, गाडी गएको गएकै भयो, आमा गाडीमा गयो, यता बिजोग भयो। आमाले पनि खोज्यो छोराले रुँदै कति त होला, तर भेटेन, कति रुयो होला। अनि उसले राजकुमार दाइले पनि खोज्यो, अब उता त राजकुमार, यहाँ त मने, यहाँ के भन्नुहुन्छ?
ममे
ममे रहेछ यहाँ, उता राजकुमार।
ल है, अरे ल बल्ल बल्ल आफ्नो माइती भेटिसकेपछि उहाँलाई ल बस्नु है, बस्नु।
दर्शक
सायद उहाँहरूले माया मारिसक्नु भएको माइती हो, अनि यतिका वर्षसम्म अब परिस्थिति र बाध्यताले छुटेका हुन् उहाँहरू, होइन? ल बस कान्छा बस। ल फुपूहरू है, तपाईँको फुपूहरू भोटु भोटु। आहा ल है, आफ्नो चेलीहरूले माइतीहरूलाई सायद यो क्षण पाउनको लागि हामीले कति मेहनत गऱ्यौँ। म्याग्दी जिल्ला पनि गइयो, यो राजकुमार दाइ त्यहाँ गएको होइन भन्छ, फेरि यस्तो त थिएन भन्छ।
मैले
लगाइदिनुहोस् ल।
अरे गाँठे, आमाले त्यसो भन्नु, गाँठे भयङ्कर खुसी लागेछ गाँठे। ए हो, मगर भाषा ऊ आउँछ नि राजकुमारलाई पनि।
थाहा छैन नि उहाँलाई कति वर्ष पुग्यो, अब दिदीले भनिदिनुहुन्छ।
ए मलाई हुन्छ।
म यो टिका लाउँदिनँ ल, म टिका लाउँदिनँ।
अब कुमारजीले भन्नुभयो भाइ कति वर्षको भनेर।
मेरो त लेखैमा घर छ जस्तो हो क्या।
हो र? ल ल ल ल, एकछिन ल, एकछिन।
ए हुन्छ,
खासै काम गरेन क्या यहाँ त।
धन्यवाद।
हामी यहाँ
टिका लाउनुहुन्न हजुरले?
ल सबै साथीहरूलाई पनि लगाइदिँदैछन् त्यहाँनिर है।
अब छ
राजकुमार दाइ कस्तो लागिरहेछ अहिले चाहिँ?
बाजे भेट जान्छ आयो
हाम्रो मोबाइलको पर्खाइमा दिपा
हेर्दाखेरि त तर अनुहार हेर्दाखेरि कता कता उहाँहरूलाई झस्को चाहिँ लागेको रहेछ।
हाम्रो दिपाशिषलाई त सुरुमै लागेको अरे नि त, त्यो बित्तिकै होइन।
आमा छ किन
कता कता दलिदिनु भएको? यता यता दलिदिनु त
मलाई भयो भयो।
कुर्चा बन्द, कुर्चा बन्द, कुर्चा बन्द।
थाक्यो लास्टै हिँड्दैन।
कस्तो छ आमा? अनुहार कस्तो छ उहाँको?
दुई भाइको।
दुई भाइ आएको, दुई भाइ नभन्नु न, दुई भाइ भन्नु न।
कुमारी भाइ, कुमारी दिदी त मैले स्कुल लानुहुन्थ्यो, कुमारी दिदी कस्तो हुनुभयो होला भन्दै रुने।
धेरै चाहिँ अब कुमारी दिदीले स्कुल
चार भाइ हुन्, चार भाइ हुन्।
तिन भाइ हो कि? तिन भाइ भन्नुहोस्, चार भाइ।
तिन भाइ, तिन भाइ।
एकजना उहाँले भन्नुभएको
मऱ्यो त।
ए तिन बहिनी छोरी मरेको
हो त।
ए अँ ओके।
एकजना लाटो लाटो दाइ भन्दै हुन्थ्यो उहाँले त अझै।
त्यो कान्छा पनि इन्डिया कता गयो कता, जेठाइ बिताए।
ऊ चाहिँ कुन भाइ?
जेठा बिताए।
जेठा बिते।
जेठा बिते, माइला इन्डिया कता गयो कता गयो।
बासी गयो फेरि आएन।
आएर आएन, म थाहा भएको छैन।
पछि फेरि आउने कि
आएको मेरो घर माथि थियो, माथि। अहिले म यहाँ छु, तल छु। त्यो बेला म माथि थिएँ। त्यो बेला आयो भने म देखिनँ कान्छालाई, कान्छा होइन माइलालाई, यिनी कान्छा हुन्। त्यहाँ कान्छालाई आमा दुई कहाँ अब ठुली सातोले बिहा भएको, यिनी सब बिहा भएको, म माथि घर। त्यहाँ कहाँ लग्यो कहाँ लग्यो, हामी कहाँ खोज्नु जाने? अहिले त मोबाइल भइदियो, फेसबुक खेलाउँछ, कति कति देख्दा बाटोघाटो कति हेर्दा त्यो अथवा थाहा नै अत त मोबाइल छन्, ठुल्ठुला मोबाइल हेर्छ फेसबुकमा।
थाहै नै। ठुल्ठुला छन्।
ठुल्ठुला यस्ता यस्ता है।
त्यो यस्तै मोबाइल कति हेर्दा फेरि हेर्दा त ठाउँ फेला लाउँदा नि त देखिनु त। अहिले ठुलो मोबाइल भेटाए अहिले आए।
माइला पनि पछि कान्छा जस्तै आउने कि फर्केर?
आए के भयो त? आएपछि छ जिम्मेदार गर्छन्, खान्छन् होइन? आफ्नो हात पाखुरा चाहिए, आँसु त आँसु चाहिए,
चाहिए,
कमाएर खाइए होइन,
कमाएर खाऊ गाँठे, नभए के छ र यहाँ?
खाऊ गाँठे।
पहाड यहाँ पातिर छापा काट्ने, यो अनि बाख्रा पाल्ने, गाई पाल्ने, मोल पनि छापा हाल्ने, त्यही त हो। हाल्ने खाने काम त्यही त हो। हो त।
अनि राजकुमार दाइ, अब तपाईँको नाम त के अरे?
ममे। ममे मगर। रजली मगर है। ममे
ममे रजाली मगर।
ममे
हो।
ममे
मने भने खै नागरिकतामा जुन राख्नुहुन्छ त्यही भन्ने कहिले
ठाउँ ठाउँ ऊ फेरि यो उन साथ
जन्ममा के छ उहाँको जन्म?
कुमार दिदी र उहाँ दिदीलाई
दिदीहरूलाई थाहा होला, दिदीहरूले जे बोलाउनुहुन्थ्यो त्यही भन्ने नि।
लु के भन्थ्यो पहिला?
मबाट आएको नाम हो, मनोज भने पनि हुन्छ, मने भने पनि हुन्छ कि।
ए त्यतिखेर मबाट चाहिँ आएको त्यति चाहिँ याद छ।
हामी
एकछिन अब म एकछिन सोधेँ ल दिदीलाई, जस्तो तपाईँको मम्मी हुनुहुन्थ्यो नि, उहाँ चाहिँ कान्छी मम्मी हुनुहुन्थ्यो होइन?
हजुर, हजुर।
जुन उहाँ के अरे अहिले त हामी राजकुमार भन्छौँ, उहाँको आमा चाहिँ
हजुर कान्छी मम्मी हुनुहुन्थ्यो।
कान्छी मम्मी हुनुहुन्थ्यो। उहाँ तपाईँको मम्मी र तपाईँको मम्मी चाहिँ बितिसक्नु भएको थियो त्यति बेला?
बितिसक्नु भएको थियो पहिले।
ए अनि बितिसकेपछि बुबाले अर्को विवाह गर्नुभएको थियो?
बुबाले ल्याउनु भएको हो, कान्छी मम्मी हो, कान्छी भाइबाटको, कान्छी मम्मीबाटको भाइ हो, बाउ त एउटै हो, हाम्रो भाइ हो।
ए अनि उहाँले छोडेर गएपछि त तपाईँहरूको पनि बिजोग भएछ नि होइन?
बिजोग त भयो त, भाइ छैनन्, कोही छैनन्, कसलाई त्यो डाँडमा त्यो लाउने?
अलि ऊ सुख पाएला भनेको थिएँ, भाइले पनि दुःखै पाएछ, मैले पनि दुःखै पाएर उ गरेको ठुलो भएको हो।
त्यो के अरे त्यति बेला के अरे पैसाहरू के केहरू पनि लिएर गएको भन्ने कुरा नि सुन्ने आयो, त्यो हो?
हाम्रो मम्मीले पैसा त कुन चाहिँ बाको नागरिकता लाल पूर्जाहरू लगेर जानुभएछ, त्यही भएर यस्तो भएको हो कि। नागरिकता पनि अझ पनि ढौसित बनाएको मैले पनि।
ए अनि भनेपछि बाबैको नागरिकता पनि लिएर गएको कान्छी आमाले?
नागरिकता, जग्गाको लाल पूर्जा सबै लगेर जानुभएछ।
अनि पछि कसरी बनाउनु भयो?
जग्गाको लाल पूर्जा खै ठुलीले के गरी गराएको
दुःख सुख गरेर बनाउनु भयो दिदी? दुःख सुख गरेर बनाउनु भयो होला, भइगयो त।
होइन, हरायो भन्दा त भइगयो, ढड्डामा गएर भेट्दा त भइहाल्छ।
बुबाको बुबा मृत्यु हुँदाखेरि मृत्यु दर्ता गर्नुभयो दिदी?
खै थाहा भएन।
अनि के अरे बुवाको पछि नागरिकता बनाउनु भएन फेरि?
नै।
बुवा नै आउनु भएन होला।
प्रतिलिपि बनाउँदा हुन्थ्यो नि त।
के थाहा भएन हामीलाई।
त्यो त्यतिखेर नि कान्छी आमा भाइलाई लिएर जाँदै गर्दाखेरि बुवा यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
नै, पहिल्यै बित्नु भएको।
पहिल्यै बितिसक्नु भएको थियो।
इन्डियामा
भाइ 1.5 वर्ष 2 वर्ष हुने बेला बित्नु भएको नि भाउजू।
अहिले चैतमा म एक कान्छा जन्मेँ, अर्को हिउँदोमा गएर वैशाखमा उदय मर्नुभयो।
बाबु बितेको?
बाबा उदय बित्नुभयो, त्यहाँ बितेर त्यहाँबाट कान्छा आमाले त्यसो गरी त्यहाँबाट कान्छालाई कुन्चा लगे।
उतै बित्नुभयो।
हामी म मेरो घरमा माथि थियो, म थाहा पनि पाइनँ। पछि गयो गरे भनी सुने। अब बाँचेर होइन कहाँ त्यो त बच्चालाई यो कान्छा लग्दाखेरि मेरो ठुलो छोरी र मेरो ठुलो छोरी पुसको हो, यो कान्छा चैतका हुन्।
कुन सालको?
कति सालले?
43 साल खान्छ नि। म साल त फेरि थाहा पाएन कि, रेकर्ड सबै राख्छु म रेकर्ड।
कुन बारको हो?
बार त यो हो भने थाहा पाएन कि म बार राखेको, म मेरै ससुर बिर्सेँ कि, साल पनि बिर्सेँ, बार पनि बिर्सेँ।
म पनि 63 सालको हो। अनि अब यहाँको उमेर पनि 63 सालको हो, फागुन हो। अनि ऊ चाहिँ चैत लाग्दै हो, म चाहिँ फागुन लास्टै हो क्या। 5-6 दिनको फरक हो, फरक हो। अहिले मेरो उमेर लगभग सालले चाहिँ 40 वर्ष पुग्छ, अनि नत्र 39 वर्ष
यङ देखिन्छ त हो नि तपाईँलाई त।
47, 48 हुन्छ।
अझै यङ देखिनुहुन्छ है।
अहिले 39 वर्ष सालले 40 वर्ष पुगिन्छ नत्र। हजुर,
अलिक सानो पातलो भएर पनि होला।
यता हाम्रो राजकुमार दाईको दिदी कतिको खुसी हुनुहुन्छ भाइ? ठक्क तपाईँको घरमा ल्याइदिउँ त हामीले।
माइती आयो, अब वर्ष पछाडि माइती आयो नि।
माइती आयो,
कति वर्ष पछाडि माइती आयो भनेर राम्रो मानेछौँ हामीले, खुसी मानेछौँ।
तपाईँलाई त तिहारमा पनि कति माइतीहरू याद आउँछ होला।
आइरहेको थियो, अब झन् आउँछ, झनै आउँछ।
अब झनै याद आउँछ। अब त आइहाल्नु।
बुढेसकालमा भेट्नुभयो माइती?
बुढेसकालमा भेट्यो
होइन? कति वर्ष पुग्नुभयो तपाईँ?
म त कति 24 सालको के, अब कति भयो।
जे होस् भाइको टिका लगाएर चाहिँ अब खुसी हुन्छ अब चाहिँ होइन?
खुसी भयो।
के अरे तपाईँको कान्छी आमा चाहिँ घरदेखि छोडेर जाँदा
म घरै थिएँ।
घरमा हुनुहुन्न थियो?
नै, त्यो गयो गऱ्यो भनेर सुनेको मात्रै हो।
सुनेको मात्रै हो। अनि बाउको नागरिकता पनि लिएर गयो?
अँ, नागरिकता लालपुर्जा सबै।
तपाईँले चाहिँ नागरिकता चाहिँ कसरी निकाल्नु भयो? केबाट निकाल्नु?
मैले त यहीँ पहिल्यै बनाइदिएको थिएँ बाल, यहीँ बनाइदिएको।
ए